दिइहाल्ने भने होइन?
ए।
कहाँसम्म चल्छ अरे पावर तिम्रो?
कहाँसम्म चल्दैन भुन्डेलालले सोध त।
कहाँसम्म चल्छ अरे चोरको पावर?
उसको जान चल्छ मैले।
अल नेपाल भने होइन?
टोइलेट जानु दिएन भने त दाइलाई कल गर्छ मैले।
ए, स्कुलमा टोइलेट जान पाएन भने नि दाइलाई कल।
केएसपीमा।
हेलो हेलो भने होइन। ओइ, आमको अचार कस्तो हुन्छ भन्दै त है।
हेलो एन्ड नमस्ते गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा होइन। आज चाहिँ म मादिस जान लाग्यो। यहाँ ब्यागमा हैँसिया कुट्टो कोदालो बोकेर अरू चाप्न जान लाग्यो होइन। अब किनकि बर्खा लाग्यो नि त, बर्खा लागेपछि गाउँघरतिर छुट्टै माहौलको काम हुन्छ, त्यही भएर ल जाउँ। बाइक त्यहाँ माथि छ, पानी परे हिजो राति, बाटो के कस्तो कन्डिसनको छ, ल चलिदिनु पर्ने हुन्छ। म चाहिँ अब चलिदिनु पर्ने हुन्छ। अब चाहिँ कतिको हिलो भए बाटो। एकै सर्टमा है तर। ल बाटो पो कतिको चिप्लो भएको क्या। अब राति पानी, राति भन्दा नि हिजो बेलुकाखेरि पानी ठुलै परेको होइन। यहाँनिर बसेर क्यामेरा एङ्गल कस्तो चाहिँ आएछ चेक गरिदिनु पर्ने हुन्छ। ल चल्दिउँ, क्यामेरा एङ्गल मिलेकै रहेछ अलि होइन। ओहो ओहो, बाटो त यार जामलुम बगायो होला सायद खोल्सातिर कता। तनाव छ हौ तनाव। तर बिहानै कसले लिएर चाहिँ हिँडिसिया रहेछ भाइ, बिहानै कसले बाइक लिएर हिँडिसिया रहेछ हिँड्न चाहिँ मभन्दा अगाडि। म अनि कलेज पनि गएन यार आज त। हिजो मलामी गएर आएको थिएँ अनि यस्तो थकाइ लागेछ नि, 3 घन्टा 4 घन्टा हिँड्न परेर अनि आज हिजो दो थकाइ लागेछ क्या। ओहो, बाटोको हालत खतम छ हौ, खतम। साला उता उता दुई ठाउँमा चाहिँ खत्रै हिलो भए जम्यो होला, पानी जमेर खत्रै हिलो भएको होला होइन। त्यहाँनिर चाहिँ तनाव हुन्छ मलाई आज। ओहो, यहाँनिर त खासै केही भएको छैन हुन चाहिँ। ओहो यार, यहाँनिर त अब लड्यो लड्यो लड्यो। ए, अब बाटै झरिछ यार यहाँ त। छ्या, उयो त यो ढिस्को अलिकति भत्काएर बनाउनु पर्ने हुन्छ अहिले आउँदाखेरि, किनकि यहाँनिर चाहिँ बाटै चुडिसकेछ क्या त्यहाँनिर त यार। फाइनल्ली होइन, गुड न्युज चाहिँ के भने मेरो च्यानलमा चाहिँ होइन 100+ सब्सक्राइबर भइसकेको छ होइन। तपाईँहरूले माया देखाइदिनु भयो, म धेरै खुसी छु होइन। त्यसमा अझै अझै माया गर्नु होला। आज 100, भोलि 100, 1000 होइन, बिस्तारै बिस्तारै त्यसै गरी बढ्दै बढ्दै जानुपर्छ। बाटो यस्तै हो होइन। आज 100 सब्सक्राइबर अनि कुनै दिन 100K बनाउनु पर्छ होइन। त्यसैले माया देखाउनु होला अझै अझै होइन। तपाईँहरूले यसो अनि सेयर सब्सक्राइबर सेयरहरू यसो अग्रम बग्रम के के हान्नु होला होइन। त्यही हो, माया चाहिँ गर्नु होला मेरो भ्लगलाई। अब दामी दामी कन्टेन्टहरू होइन, भ्लगहरू हाल्नेछु म। जो एउटा शक्ति ऊर्जा चाहिँ आउँदो रहेछ क्या, 100+ ओ भन्ने हुँदो रहेछ क्या। 100 त्यही 70-80 बोकेर बसिरहेको थिएँ, 100 क्रस हुँदा त ओ जस्तो फिल हुँदो रहेछ क्या आफूले आफूलाई नै होइन, आफूमै। त्यही हो, अझै माया गर्नु होला होइन। आज 100, कुनै दिन 100K पुऱ्याउनु पर्छ, तपाईँहरूले नै हो होइन पुऱ्याउने। मैले त बस यसो भिडियो बनाउने, भ्लग बनाउने काम मेरो हो, सब्सक्राइब गर्ने काम तपाईँहरूको हो होइन गाइस, माया देखाउने काम तपाईँहरूको हो, यसो देखाइदिनु होला। जे होस् यहाँनिर हिलो चाहिँ भएको रहन्छ होइन यहाँनिर चाहिँ, तर पल्लोपट्टि त होला। त्यही हो, गाउँघरतिरको बाटो विकास कहिले हुन्न, 2-4 लाख रुपियाँ बजेट पर्छ, त्यो मध्ये 1 लाख रुपियाँ काम हुन्छ, 3 लाख रुपियाँ पचाइदिन्छ, त्यस्तै हो। मेरो चेन त यार घट्या घट्या गरिरहेको छ, यहाँ नि जमेर रहेनछ पानी जम्न चाहिँ, ए पानी जम्न चाहिँ जमेर रहेनछ है त्यहाँनिर नि। उफ, त्यता अलिअलि जमेछ नि त, भिजाउँछ भिजाउँछ यार। अस्ति मैलुङ जाँदा कस्तो खत्तम हालत भएर आएछ। ओहो, त्यही हो, तपाईँहरूले अझै पनि धेरै धेरैभन्दा धेरै माया देखाउनु होला होइन निरोज भ्लगलाई। टिकटकमा नि यस्तो माया देखाइदिनु होला होइन, टिकटकमा नि निरोज भ्लग छ मेरो नाम, अनि युट्युबमा त देखाउनै पर्ने हुन्छ तपाईँहरूले होइन। ओहो ओहो, बाटो त के हो बाब्रे, बाटो त खतम खतम। तर त्यहाँनिरसम्म चाहिँ गाडी आउँछ होइन, जस्तै पानी पऱ्यो नि, किनकि बाटो ग्राभेल गरेको छ, त्यहाँबाट उता छैन क्या। कहिले गर्ने होला, ग्राभेल मात्रै गर्दै नि पुग्थ्यो हो मलाई त माया गर्नु। यसो पानी परेको बेला पनि बाइक घर पुगिन्छ है, के गर्नु कहिले गर्दैन। यहाँनिर पो छ त, ओहो ओहो, बाइकै टेढो टेढो जान्छ यहाँनिर, आएर त खुलेको छैन होला, म चाहिँ माथबिसी नै जानुपर्ने हुन्छ। यहाँनिर कारण त यार मन लागे खोल्छ, मन लागे खोल्दैन, के हो के, गाह्रो छ गाह्रो। उफ, बाटो त डट बाइक चलाउने बाटो हो, तर मेरो लागि डट भने नि यही हो, डुक भने नि यही हो, एनएस भने नि यही हो, BMW भने नि यही हो होइन, जे जे भने नि सबै मेरो लागि चाहिँ यही हो। यहाँ नै खतरा स्लाइड हानिदिन्छु म। यो राइडर हो नि अलिअलि त, तर के गर्ने हो, मायाले खर्च अति नै उठाइदिन्छ र कोही कोही बेलामा ल्याम ल्याम खर्च उठाउँछ र अनि तनाव लाग्छ हो, तनाव तनाव लाग्छ त्यस्तो हुँदा चाहिँ। यहाँबाट बल्ल पिच निस्क्यो, तर पिच निस्क्यो नि पिचको हालत त्यही हो, गतिलो पिच काहीँ छैन। ओहो यार, यो खोलामा पो आएर रहेछ त बाढी त, के हो आमामामा, यो खोलामा पो आएछ हिजो बाढी त। ओहो, पिच बाटो भन्दा चलाउनु चाहिँ अफ रोडमै मजा लाग्ने हो होइन, कहाँ कहाँ घुम्नु हिलो पानी यस्तो एडभेन्चर टाइपको राइड हान्नु मजा हो, तर बाइक अलिक गतिलो चाहिने रहेछ होइन, गङ्गटा डट जस्तो गङ्गटा चाहिने रहेछ, डट चाहिने रहेछ। सोचिरहेको छु म, पैसा आयो भए किन्न हुन्थ्यो, के गर्नु, पैसा सैसा हारे भए ढुङ्गाले हानेर मारे भए भने जस्तो चाल छ। पैसा सैसा हारे भए ढुङ्गाले हानेर मारे भए, के गर्नु, त्यस्तै हो होइन। कसको बचेर आएको, हरेन नि लाउँदैन, गाह्रो छ। आफूले त्यत्रो हरेन लाएर आउँदा पनि उनीहरू साइड चेपेरै आउँछ क्या, मलाई अनि रिस उठ्छ कोही बेला त फर्काइदिनु मन लागिहाल्छ हो। ओए ओए चप्पल गयो क्या हरमा, कस्तो ठोको त झ्यार झ्यार गर्ने।
ए म त यार मर्छु त यहाँ साह्रो हिँडिरहेको। त्यही हो, गाह्रो छ मेरो भ्लग। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, प्लिज कमेन्ट गर्नु होला होइन। मलाई लागिरह मेरो भ्लग त्यति पर्फेक्ट भएको छैन, त्यस्तो राम्रो भएको छैन, किनकि मसँग माइक पनि छैन क्या, माइक छैन। अनि बिना माइकको यतिको हालिरहेको छु, त्यतिको ठिकै हो, ठिकै हो। तर होइन केटाहरू यहाँ कहाँ जान आएछ।
हजुर, बिग फ्यान, बिग फ्यान भ्लगमा छु म।
म माबेसी आइरह, माबेसी जान्ला।
माथि के हामी त्यो रुखसम्म गएर बस्नु त, रुखमा पुऱ्याइन्छ हामीलाई।
ल है त, ल आऊ। यहाँनिर फेरि म माबेसी हैँस्या कुटो कोदालो के के अर्जाबेर लिएर आइदियो भन्न थालेको होइन।
नभएकाले कोरोना भएर आयो भने गेडा
यसमा त त्यति च्यापिँदैन। पहिला एनएस चलाउँदा त म चाहिँ लाग्थ्यो कि बच्चै हुँदैन जस्तो लाग्थ्यो यार कोही बेला त, ती तिनजना हालिदिन्छ त हो। कता बस्छ यतै? ल
ल आज बेलुका भेटौँ है।
ल है त ल। उहाँ रहेछौ यार माल त कति कति गाडी अझै चलिदिनु पर्ने हुन्छ। केटाहरू हिजो बैरेनीबाट आएको केटाहरू होइन, साथीहरू घर जान लागेको रहेछ, पुऱ्याइदिनु हुन्थ्यो। के गर्नु, आफू माथिसम्म मात्रै हो, बाइकमा तेल पनि धेरै छैन, गाह्रो छ हो, गाह्रो छ। तर जहाँसम्म लाग्छ मेरो भ्लग, मैले भ्लग त गरिरहेको छु कि, तर होइन जहाँसम्म लाग्छ मैले भ्लग गरिरहेको छु, गर्नै पर्ने हुन्छ। अनि तर मेरो भ्लग मैले बोलेको साउन्ड चाहिँ त्यति क्लियर आएन होला, आएन होइन, किनकि मसँग माइक छैन अनि गतिलो फोन पनि त्यस्तो भएन। यो यतिको फोन त बल्ल बल्ल कति दुःख, कति म्यानेज, कति कष्ट गरेर किनेको छु। त्यही हो क्या, मिडल क्लास फ्यामिली भएपछि चाहिँ होइन, फर्स्टमा स्टार्टिङमा यस्तो म्यानेज गर्न लास्टै गाह्रो हुँदो रहेछ क्या। झन् मेरो त बाइक छ, बाइकले नै बढी खर्च उठाइरहेछ होइन, भन्नुपर्दा त सबभन्दा बढी त बाइकले खर्च उठाइरह। त्यही भएर हो क्या म्यानेज गर्न एकदम गाह्रो क्या। सोचिरहेको हुन्छु है माइक किन्न पर्ला, यो किन्न पर्ला भनेर पैसा जोगाएर राखिरहेको हुन्छु। रन्डीको बान म चाहिँ बाइक ल्याट्ट बिग्रिदिन्छ। बाइक बिग्रिएपछि अब नबनाउने कुरा त भएन होइन। अब अरू अरू गर्नलाई राखेको पैसा म चाहिँ बाइक बनाउन पनि पुग्दैन, अनि बाइक बनाउनै पर्ने हुन्छ। त्यो म्यानेज गर्दा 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 म चाहिँ कङ्गाल भएको थाहा नै हुन्न, जति बनायो नि जस्ता तस्तै हुँदै जान्छ। म त यार गाह्रो भइसक्यो, मलाई गाह्रो भइरहेको आजभोलि होइन, अलिकति म्यानेज गर्न अलिकति पैसा छैन, किनकि मिडल क्लास फ्यामिलीबाट पऱ्यो नि त। त्यही भएर अब जस्तै हो, अहिले जस्तो छ जे छ त्यसैमा हान्ने हो होइन। बिस्तारी एकैचोटि सबै कुरा त कहाँबाट म्यानेज हुन्छ र, मान्छे जन्मिने बित्तिकै कहाँ बोल्न सक्छ र होइन। बिस्तारी त हो नि, बिस्तारी बिस्तारी सबै म्यानेज भइहाल्छ होइन। त्यस्तो आत्तिनु पर्ने कुरा पनि छैन मलाई। त्यही हो, भ्लग गर्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन। भ्लगमा खासै के बोल्न नि आउँदैन हो मा कसम भने लाज लाग्छ यार। अलि धेरै धेरै मान्छे भएको ठाउँमा त भ्लग बनाउन पनि लाज लाग्छ, अनि कलेजमा पनि भ्लग बनाउन लाज लाग्छ, किनकि साथीहरूले, अनि साथीहरूले के भन्नु, म कलेजमा त्यस्तो कोहीसँग पनि बोल्दिनँ हो। दुई तिनजना केटाहरूसँग बोल्छु त्यति हो, अरूसँग बोल्दिनँ म। बोलचाल त्यति हुँदैन क्या, एउटै क्लासमा भयो भने त्यस्तो बोल्दैन। को हो बहिनीहरू त के त्यस्तो भएर हिँडिरहेको छन्, भ्लग बनाउन लाज लाग्छन् मलाई। ए आरन त उहीँ हो क्या अरे यार, उयो त कता हो, लाज लागेर आउँछ यार कलेजमा भ्लग बनाउन नि। साथीहरूले कहिले के भन्छ कहिले के भन्छ, कस्तो लाग्ने रहेछ क्या, मनै कस्तो लागेर आउने रहेछ। आरन त यो पनि बन्द छ त यार, आरन त यो नि बन्द बन्द।
बन्दा पो रहेछ। यो कस्तो खालको चाँदे हो यो? चाँदे कोदाली यहाँ नम्बर सम्बर नि छैन क्या, फोन गर्नुपर्ने। ए तपाईँको जीवन यस्तो थियो रे, कथा पनि गरे रहेछ त। ज्याके कहाँ गएछ? ज्याकेसँग फोटो हाल्न पर्ने थियो, हेरौँ यहाँ है कहाँ गएछ सोध्नुपर्छ। सरोजे खोइ ओ फोटोहरू हाल्नु पर्ने मोबाइल खै त्यो यहाँले म तल थापा गएर हालेर लिएर आइदिन्छु त। ल यस्तो छैन। ल अब यसको आइफोन पाइहाल्यो, अब गायब भइदिने हो। अब 3 महिना आइफोन बेचेर खानु पुगिहाल्छ मलाई, 3 महिना पुगिहाल्छ, गायब अब बाबु। म खासमा त यहाँ आरनमा सामान छोडेरै जानुपर्ने हुन्थ्यो, तर फोन गरौँ। उयो त एउटा हालिदिन्छु म त, मैले बाहिर माम्स रहेछ ऊ त्यहाँ तल रहन, तर नि केही छैन, म यहाँ एउटा हालिदिन्छु, यहाँ एउटा हालिदिन्छु ल हात। यहाँनिर अब फोन सोन गर्न पर्यो आरनमा होइन, आरनको मान्छेलाई। अनि सामान मैले यहीँ छोडेर जानुपर्ने हुन्छ। आरनको मान्छे नि ओ बेनेली 250, तर कस्तो आवाजै नआयो यसको त, साउन्डै नआएको। आउनु पर्यो नि अलि बुवाला हाम्रो आउँछ भने होइन भुटभुट भुट। तर बेनेली 300 चाहिँ मेरो अब 600 किन्न त होइन, अब मेरो शरीरै बेच्न पर्ला, शरीरको अङ्गै बेच्न पर्ला, तर 300सम्म चाहिँ सक्छ कि भन्ने एउटा आशा राखेको छु मैले बेनेली 300 किनेर होइन। ट्याक्क 50,000को एक्सेस हालेर पार्ने एउटा सपना छ, सपना पुरा हुन्छ होला सायद मेरो कुनै दिन। धैर्यता गर्नुपर्छ। को हो यो 78 लड्दो मान्छे के गरेको? केटाहरू कहाँ जानु भनेर भन्दै रहेछ, धैर्यता गर्नुपर्छ अहिले। ल अब यहाँ फोटो सोटो हालौँ अनि चलिदिइहाल्ने। यसो हानिदिउँ न, अल्छी लागिरह, आज भ्लगै बनाएको छैन क्या।
यहाँले यहाँ म इन्ट्रो दिन्छु।
पख पख म मोबाइल हाल्छु। ल के भन्नु छ?
हेलो गाइज, आज चाहिँ हामीले भ्लग बनाएको छैन। ए भाइले भ्लग बनाएको छैन। आज चाहिँ हामी ऊ त
उहाँ पारी पिच घुम्न जान्ला,
यसो आफ्नै ठाउँमा पिच कस्तो हानेको हेर्न जानला है।
हेरिदिउँ न होइन।
खतरा भने
उ यहाँ त्यो निगाले के भन्छ त्यो बाटो चाहिँ खतरा दामी पिच हाने रहेछ यार।
हाम्रो गाउँ जाने भए गइदिने।
नजाने त्यता।
ल अब हामी चाहिँ चल्दिनु पर्ने हुन्छ। यहाँ बस्दा बस्दा अल्छी लाग्यो धेरै नै।
यस्तो गर्छ।
केटाहरूले यस्तो गर्छ यस्तो, अनि ओहो बजार त रङ्गी चङ्गी नै छ त यार आजभोलि के हो यस्तो देख्छ बजार रङ्गी चङ्गी। अनि गाङ्राङ गुङरुङे गाङ्राङ गुङरुङे हो नि, फेर्दै नि मैले 2250मा नयाँ टायर हालेर।
टायर फेरि हो तिमीले निरोज कति लाग्यो?
यहाँनिर अब जिम हाउस र के खोल्न ला अरे? एक दिन भुँडेले त्यही भन्दै गफ चोद्दै आइरहेको थियो त,
के भने
जिम हाउस रे। ओ अनि
बन्द हुन आएन भने के गाह्रो पनि भने होइन त्यसले।
हामीले पनि सिग्नेचर हानेर पठाएन, टायरै पङ्चर रहेछ त्यो गाडीको अगाडि यार, न्याप्पै गइरह।
यतिको मौसम भएको कहाँ जाने?
खै उ त्यहाँ पारी भयो नि त। हो, सरस्वती चिल्ड्रेन पार्क यहाँनिर पनि ढलान हानेछ त।
हामी त यता नआए पनि खुसी भएको थियो हिजो।
हो यार, म नि आएँ नि यता।
मैले सुरु गरेको गएको
कहाँसम्म पिच रहेछ त्यहीँसम्म जाने होइन? ल हामी चाहिँ पिच हेर्न जानला, हामी भने होइन पिच पास गर्ने इन्जिनियरिङ। ओए यस्तो पो रहेछ, यस्तो पनि त म चाहिँ मरिहाल्छ नि यार, हिजोको पानीले यस्तो बनाएछ नि। ऊ खै त
छिर्दैन
अलिकति पछाडि गरिदियो भने अलिकति अगाडिको नाकमा मात्रै छिर्दैन क्या, उहाँनिर मात्रै न छिर्छ।
छिर्दैन।
थोरै पछाडि गरेर लाउनु न, पछाडि पछाडि।
यो अगाडिको टायर यस्तो पक्का है,
अँ
यता चाहिँ घुमायो भने नि टायर
छैन, उतापट्टि सेप्न लाग्यो। ए बाटो गयो धन्नै लुकिङ ग्लास हो क्या। ओए के हो बाटो त अनि दामी नै रहेछ त। ओए माका के गर्नु, एनएसलाई भेटाउँदै भेटाउँदैन यार, जति पठाएको नि त। बाटो चाहिँ जो दामी बनाइदिएछ त यार पिच हानेर। यहाँनिर ढलान होला, यहाँनिर फेरि। ओइ कहाँसम्म गरे, उहाँ माथि खोल्चा कि खोल्चा कटेखा भन्थ्यो। ओइ ए यहाँबाट छैन क्या? ए खोइ त पिचै छैन जस्तै।
फेरि
ए यहाँ यति चाहिँ गरे छैन यार।
ठाउँ ठाउँमा
अँ भने खोइ गर्नै बाँकी रहेछ, यहाँ नि छैन।
त्यहाँबाट गरे
ठाउँ ठाउँमा ग्याल राखेको रहेछ।
यहाँबाट
ए म चाहिँ यहाँसम्म भन्दा खाइन त नि।
के त झोले रहेछ नि है।
अँ भने कोही ठाउँमा गरे छैन यार, त्यो पेलेर मात्रै राखेको। यहाँसम्म त रहेछ पिच, यहाँबाट त म चाहिँ माथि र खतम होला बाटै।
म त खतरै होला नि, आँप चोर्न जाने हो क्या हो।
उयो त्यही पाउँछ।
खोइ मैले बोर्ड त देखिरहेको छु मैले।
ए गइदिउँ न गइदिउँ,
कहाँसम्म जाने अब?
ऊ त्यहाँ पर आँप हेर्नु जाउँ न, सली जाउँ रहेछ र बाहुनहरूको चोरेर आएको।
जाउँ जाउँ।
ल जाउँ। बाटो यस्तो छ यस्तो, अनि हालिदिउँ मोजी। ओहो
आँपको त बोर्ड एउटा जत्रो आँप रहेछ यहाँ।
अँ भने
उयो यहाँ त छैन र, बोट मात्र उयो रहेछ एक दुईवटा।
आँप किरा आयो भने भित्र भित्र मुजी
रहेछ मोजी, गेडा जत्रो आँपै। अनि तर सुपारी आँप कि के भन्छ, पाक्यो भने चाहिँ खतरा
पाकिसक्यो होला हौ, अहिले त पाक्ने सिजन।
ऊ यतापट्टि चाहिँ रहेछ।
मिठो हुन्छ, नत्र त फेरि।
ल लामो त्यही रुखमा त कति रहेछ आँखा।
ए उहाँ सानो रुखमा रहेछ त नि। अँ अब आँप उद्या रहेछ, ऊ पाक्या तिमीहरूले देख्यो? उद्या हो, उद्या पाक्या हो, ऊ त्यहाँनिर एउटा पाक्या रहेछ।
ल अब हामी चाहिँ यहाँनिर आँप टिपेर आँप खाइदिनु पर्ने हुन्छ होइन।
बाहुनहरू मुजी कार भइसक्यो।
ओइ what the fuck.
रन्डी छ बिना काममा पानी पर्छ।
ल हामी चाहिँ अब यहाँ आँप चोरेर खानुपर्ने हुन्छ।
ए मैले लिसेँ यहाँ, यहाँ हेर न यहाँ।
केही छैन।
मैले लिसेँ भने एउटा लिसेँ। खाइ हेर, अमिलो अमिलो खाए।
रुगा सुन्नेहरू मर्छ नि भाइ।
त्यो हल्लायो भने चाहिँ पाके पाके झर्छ क्या।
चढ्दिउँ रुखमा म। पाकेर आँप त खोइ देखेन एउटा नि।
यो मुजी पाकेको हो क्या, यो मुजी भित्रभित्रको।
निजो रुखमा चढ।
आया माथि।
अमिलो अमिलो छ न त म रुखमा चढिदिन्छु, डेन्जर हल्लाइदिन्छु, डेन्जर मुजी
कसम।
कसम डेन्जरै हल्लाइदिन्छु।
ल हाम्रो भ्लगर चाहिँ रुख चढ्न ला होइन। भ्लगरले हल्लाएपछि कसो नझल्लाएर गेडा त गेडा बरङरङ है त अब आएको ऊ।
ओइ मुजी पाकेको झर्दैन।
हेलो हेलो भने होइन।
ओए आमको अचार कस्तो हुन्छ भन्दै त है।
ओइ केटाहरू मान्छेले खरायो भने
हाम्रो भ्लगरलाई लुकिसक्यो है हाम्रो भ्लगर।
के भनिदिनु उयो।
ल
ओइ मुजी सबै पाके खाँदो
अँ भने पाके मात्र झरे क्या।
सबै पाके ल आमा
हल्लाउँदा झर्दो रहेछ भने होइन दाइ।
गिलित गिलित छ है। ले ले गिलित गिलित है।
मेरो केटा आँपहरू
ल सबै गिलित गिलित है।
मुजीहरू मलाई नआउने।
हाम्रो भ्लगर चाहिँ बाँदर जसरी आउँदैछ, देखिनु भएकै खाएन। जुम गरिदिन्छ है त्यसलाई। ए बाहुनले पाएको छोड्छ, सबै टिप्छ। कुइया भयो भने टिप्छ है बाहुनले त। ए बाहुनले हेर्नु आमाले हे
4 3 7, 7मा 3 जोडे 10।
मुजी। ए त्यो टिन्डे केटा हो।
ए भने टिपेपछि मुजी।
यसको
यो मुजी चाहिँ लोज झरे भेटा
ए कतिवटा चाहियो भन न।
आँप चाहिँ बल मिठो छ है गाई।
सबै गिलित गिलित हो क्या।
खोया मात्र भएको आँप छ मुजी।
आँप चाहिँ बल
भाइ यता तलको चाहिँ तिमी टिपेर लैजाऊ ल।
लोज झरे कान्छ, मैले लोज हल्लाइदिएको छु। उता तल खेतमा अब झरे सबै। जाउ टिप,
आँप मिठो मिठो छ है।
तिमीले टिप्यो भने एक थुप्रो भेट्छ कान्छा।
खाने भए यहाँ आयो हुन्छ 11 नम्बर वडामा। निरज कस्तो छ आँप?
दामी दामी।
सानो आँप चाहिँ मेरो गेडा जत्रो छ।
अनि यहाँ यसको यो भित्र कोया चाहिँ यत्रो उठाएको छ भने नि केटा भन्दा ठुलो, तर कोया मात्रै हो क्या यहाँ।
तर मिठो चाहिँ मिठो।
अब
कोयावाला आँप परेछ नि केटा हो।
अब पानी पनि पर्यो, अब निस्किनु पर्ला यता होला हामी। आँप चाहिँ मिठो लाग्यो त होला। यो बाहुनलाई त जति भयो नि पुग्दैन है।
ओए अटोले हाल्ला नि केटाहरूले मलाई पछाडिबाट।
त्यो चाहिँ मुजी
वाउवाला
कस्तो छ
खै खान्छु ल।
मिठो छ नि।
गुलियो हुँदो रहेछ।
ओए त्यो रुखमा चढ्ने को हो भनिसकेको थिएँ मैले, झर्दा न त लो त हल्लाइदिन्थेँ। ओए पानी पऱ्यो त, तर रन्डी किरै किरा खाँदा यार।
अँ भने मुजी, अनि मैले बाहुनलाई भनिदिएँ नि त मुजी हामीले भेटाएन, मैले अलिकति मात्र झार्ने भनेर, अनि गयो मुजी।
ए
बेसी बोल्यो भने त भेटिहाल्छ है।
हामीले
किन
चोरे भएर हामीलाई चाहिँ हान्थ्यो।
तर यसको यो रस मात्रै खान मिठो है यहाँ। मुझे गिडै यत्रो यत्रो केटाहरू
पनि के काम?
दिइहाल्ने भने होइन।
ए
कहाँसम्म चल्छ अरे पावर तिम्रो?
कहाँसम्म चल्दैन भुन्डे दाले सोध त।
कहाँसम्म चल्छ अरे चोरको पावर?
उसको जान चल्छ मुजी।
अल नेपाल भने होइन।
स्कुलमा टोइलेट जानु दिएन भने त दाइलाई कल गर्छ मुजी।
ए स्कुलमा टोइलेट जान पाएन भने नि दाइलाई कल।
एक कल भने उसको
ल पानी पऱ्यो, अब हामी पानी पऱ्यो, अब जानुपर्ने हुन्छ। यहाँनिर पानीले भिजाइसक्यो। आँप चाहिँ मिठो छ।
ठुलै पऱ्यो त पानी
खत्रै पानी परेर भिजायो आज नि। के भयो अरे?
दामी पारा
भिज्यो।
दामी पारामा भिज्यो है हामी आज।
त्यो बाहुनले सरापेर हो है त्यो।
हो त्यो आँप चोरे रुखमा किन चढ्यो भन्ने थियो, सरापेछ यार। पानी पऱ्यो यार एकैछिनमा, आमामामा हेर्नु त भिजायो। अब भिजेर भयो नि घर जानुपर्ने हुन्छ, रेनकोट त लिएर आएन।
ए रातै आउने त नि, बेलुका गर्ने भयो नि।
होइन, घर जाने बाटो अलिक चिप्लो हुन्छ क्या, चिप्लेर लम्बा खाल्डोतिर पस्यो हो नि।
पानी फेरि
ए
कस्तो हावा हाने अहिले त।
बाइक त्यहाँनिर हौ, बाइक त्यही पानी परे त फेरि एउटा फाइदा खाने केटाहरू थाहै छैन, पानी परेपछि बाइक धुनै पर्दैन। हेर्नु त खतरा आइरह हो, हेर नि यहाँ क्या खतरा देखिरहेको है बाइक। बाइकै खतरा, मान्छे खतरा भने होइन।
ओ बहिनी छाता देऊ,
छाता देऊ न यसो एकछिन
छाता देऊ न,
बहिनीहरू, छाता देऊ न।
बोलाउँछ त।
जाने छ्या सानो सानो बहिनी साँच्चै दिन लाग्यो क्या। ए
यहाँ दुई चारवटा किनेर दिन पर्छ।
के भनिदिनु त अनि ल
उल्टै भनेछ, दुई चारवटा किनेर दिने घरमा पनि हुन्छ।
हो। No money no honey, no money no honey पारामा हो नि त अनि। ल म चाहिँ भिजेर भयो भने घर जानुपर्ने हुन्छ। अब भ्लग अब आजलाई अब सकिसक्यो, अब पानी परेर बेजोग बनाइसक्यो।
हाम्रो घर छोटो आउँछ, मिठो आउँछ।
ल।